नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार। कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती। नागरिक सवालमा हामी विभिन्न विषयमा संवाद गर्ने गर्छौँ र विभिन्न विषयहरू उठाउने गर्छौँ। विभिन्न समस्याहरू, नागरिकका सँग जोडेका प्रत्यक्ष समस्याहरूको समाधानका लागि हामीले सम्बन्धित व्यक्तिहरूलाई प्रश्न गर्ने गर्दछौँ। र आज यो दसैँ अवधिभर हामीले दसैँ विशेष एउटा शुभकामना पनि दिने र केही कुरा उहाँहरूका पनि सुन्ने गरेर खास गरेर जनप्रतिनिधिहरूलाई हामीले छोटो कुराकानी गर्न गइराखेका छौँ जनप्रतिनिधिहरूसँग। भने सँगसँगै हामीले केही इस्युहरू, वर्तमान इस्युहरू, आज भोलि घटेका घटनाहरू, हुन गइरहेका कामहरूका बारेमा पनि जानकारी सम्प्रेषण गर्ने गरिराखेका छौँ। आजको विषयवस्तुमा मैले यो नेपाल टेलिकमले आजदेखि सुदूरपश्चिमका 12वटा सहरहरूमा 4G सेवा सञ्चालन गर्दैछ। त्यसका लागि मैले नेपाल टेलिकम सुदूरपश्चिम प्रदेश प्रमुख नामाकरण न्यौपोने सरसँग कुराकानी गर्नेछु। सभामुख कृष्ण बहादुर महरा जीको राजीनामाका सम्बन्धमा मैले अधिवक्ता वीरबहादुर जेठारा सरसँग कुराकानी गर्नेछु। भने त्योभन्दा अगाडि हरि सिंह साउद गोदावरी नगरपालिकाका नगर प्रमुख र कर्णबहादुर हमाल कृष्णपुर नगरपालिकाका नगर प्रमुखसँग छोटो कुराकानी गरिसकेपछि यो दुईटा विषयवस्तुमा मैले कुराकानी गर्नेछु। सँगसँगै सुदूरपश्चिम प्रदेशमा सवारी चेक जाँच बढाइएको दावी ट्राफिक प्रहरीले गरेको छ। राजमार्ग क्षेत्रमा ट्राफिक चेक पोस्टसँगै मोबाइल टोली पनि परिचालन गरिएको र क्षमताभन्दा बढी यात्रु ओसार्नेलाई कारबाहीको दायरामा ल्याइने कुरा ट्राफिक प्रहरीले बताएको स्थिति छ। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने बसमा जति सिट सङ्ख्याभन्दा बढी नचढ्न हामीले पनि अलिकति जागरुकता, मतलब यो चाहिँ जिम्मेवार हुनुपर्ने आवश्यकता हुन्छ। यात्रुहरूले पनि, सर्वसाधारणले पनि जिम्मेवार हुनुपर्ने स्थिति हुन्छ। हतार छ भन्दैमा सिट नभइकन ओभरलोडेड गाडी बनाउने किसिमले हामीले बसमा चढ्नु हुँदैन भनेर पनि मैले अनुरोध गरेँ। हामीसँग जोडिसक्नु भएको छ गोदावरी नगरपालिकाका मेयर साहब हरि सिंह साउद। मेयर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। विजयादशमी 2076 को हार्दिक मङ्गलमय शुभकामना पनि छ।
धन्यवाद यहाँहरूलाई पनि, गोदावरी एफएमका सम्पूर्ण परिवारलाई।
हजुर, दिनेश एफएम, दिनेश एफएम सर।
यो गोदावरी नगरपालिका हार्दिक मङ्गलमय शुभकामना छ। ए दिनेश एफएमलाई यहाँहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ।
हजुर मेयर साहब, यो झन्डै निर्वाचित भएको जनप्रतिनिधिको रूपमा निर्वाचित भएको झन्डै झन्डै 2 वर्ष पुरा 27 महिनामा हिँड्दै हुनुहुन्छ। यो अवधिमा त्यो चुनाव ताका, त्योभन्दा पहिला जनप्रतिनिधि भइसकेपछि एउटा योजना थियो होला, सपनाहरू तपाईँले बाँड्नु भएको थियो होला। सबै जनप्रतिनिधि तपाईँ लगायत सम्पूर्ण गोदावरी नगरपालिका परिवारले आफ्ना बाचाहरू अथवा नागरिकका चाहनाहरू, सङ्कल्पहरूलाई पुरा गर्ने क्रममा यहाँलाई सन्तुष्टि मिलेको छ या कस्तो कस्तो अनुभूति चाहिँ यहाँले गर्नुभएको छ अहिलेसम्म?
धन्यवाद। यहाँ चाहिँ मैले गोदावरीमा जुन प्रतिनिधिको रूपमा आइसकेपछि जुन जनताका आशा र आकाङ्क्षा छन् उहाँहरूको चाहिँ भावनालाई बुझ्दै भावना रूपमै अब बाटाघाटाहरूका ग्राभिल हाम्रो नगरपालिकाभित्र धेरै ठाउँमा, कुनै ठाउँमा त्यस्तो ठाउँ छैन जुन ठाउँमा ग्राभिलहरू चाहिँ नभएको ठाउँ छ होइन, अब नयाँ बाटा बाहेकका।
हजुर।
अनि खानेपानी पनि, सिँचाइ खानेपानी पनि चाहिँ उपलब्ध रूपमा हामीले व्यापक रूपमा चाहिँ जुन ठाउँमा त्यो अवस्था छैन, त्यस्तो खालको पानी नआउन सक्ने ठाउँ छ, त्यहाँ पनि हामीले खानेपानीलाई पनि एकदमै राम्रोसँग सबै ठाउँमा चाहिँ गरेका छौँ। चापसल्ली जस्तो ठाउँमा, नाइल जस्तो ठाउँमा, बुढीखोला जस्तो ठाउँमा, अनि यो हाटकोली बन्नगढा जस्तो ठाउँहरूमा र यो 7-8 नम्बरको चाहिँ भेगमा 11, 10, 11, 12 को त्यो भेगमा हामीले त्यसलाई गरेका छौँ र केही कलपटहरू पनि गरेका छौँ। होम पाइपहरू पनि चाहिँ अब जनताको घर दैलोमा पुग्नलाई जुन चाहिँ नाला छ त्यहाँ होम पाइपहरू बिछेका छौँ। केही चाहिँ मोटरेबल पुलहरू चाहिँ हामीले 3-4वटा मोटरेबल पुल गरेका छौँ। एउटा चैतन्यपुरको मोटरेबल पुल, एउटा गेरो पानीको यो गोर्दोबाको र चाक्ले खोलाको पनि हामीले डिपिआर गरेर प्रदेशलाई चाहिँ बजेट पनि हालाइसकेका छौँ।
अनि हामीले अब यो सहरलाई सरसफाइ राम्रो सिटी बनाउनु पर्छ, स्मार्ट सिटी भन्ने अनुसारले हामी गत वर्ष पनि खोपा काप्रा भएका दिनमै चाहिँ आउँदाखेरि त्यसबाट चाहिँ ती सडक पेटीबाट जुन अस्तव्यस्त भएको थियो त्यसलाई पनि हामीले गऱ्यौँ।
हजुर,
र अब शिक्षा र स्वास्थ्यलाई पनि मध्यनजर गरेर शिक्षा अब प्राविधिक रूपमा शिक्षा हुनुपर्छ भनेर 4 क्लस्टरमा चाहिँ शिक्षालाई अगाडि बढाएका छौँ। र चाहिँ अनि प्राविधिक शिक्षा हुनुपर्छ भन्ने मान्यता हो हाम्रो। अबको शिक्षा भनेको रोजगारमूलक शिक्षा हुनु पर्यो। त्यो रोजगारमूलक शिक्षा भएपछि हाम्रा चाहिँ युवा भाइ बहिनीहरू बेरोजगार हुन सक्दैनन्। प्राविधिक शिक्षा हुँदा उहाँहरू चाहिँ सर्भिस भए हुन्छ, नभए आफ्नो चाहिँ टेक्निकल चिजले पनि अगाडि बढ्न सक्नुहुन्छ भने त्यसलाई लागू गर्ने प्रयास हामी छौँ। र सरसफाइको सवालहरूमा मलाइकी अस्पताल हामीले घोषणा गरेका छौँ, नगर अस्पताल भनेर घोषणा गरेका छौँ। र नगर अस्पतालको सवालहरूमा अनि हामीले यो चाहिँ अस्पताल जन्य चिजहरूलाई कसरी व्यवस्थापन गर्ने, यहाँका अस्पताल जन्य फोहोरहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर हामीले जिआइजेडसँग मिलेर एउटा कार्यक्रम लगानी गरेर हामीले प्राविधिक सहयोग उहाँहरूबाट र लगानी गोदावरी नगरपालिकाले गरेर एउटा फोहोर व्यवस्थापनलाई हामी ट्रिटमेन्ट प्लान्टको रूपमा अगाडि बढाउन चाहन्छौँ। र अझै गोदावरी नगरपालिकामा हामी जिआइडिजिआरसँग पनि धेरै फेकल्टीमा काम गर्दैछौँ, एडिपीहरूसँग, अन्य प्रोजेक्टहरूसँग पनि गर्दैछौँ होइन। जर्मन सरकारले गरेको काम चाहिँ जिआइजेडको भइरहेछ। र अब यी काम हुँदाहुँदै पनि अब जनताका आशा आकाङ्क्षा धेरै छन्, तर 20 वर्ष ग्याप रहेको जुन अवस्था हो त्यो 20 वर्ष ग्याप रहेको अवस्था 2 वर्षमा हामीले त्यो काम अगाडि बढाएका छौँ।
एउटा विकास र निर्माणको आधारशिला तय गर्ने क्रममा तपाईँ सफल भएको दाबी गर्नुहुन्छ। एउटा चाहिँ सबै स्थानीय तहलाई के पनि चाहिँ आरोप लाग्ने गरेको छ भने सामर्थ्य हुँदाहुँदै, अधिकार सम्पन्न हुँदाहुँदै उच्चतम क्षमताको उपयोग गर्न सकिराखेका छैनन् स्थानीय तहहरूले भन्ने कुरामा तपाईँको मत के रहेको छ?
अब यस्तो छैन, हेर्नुहोस्। अब हामीले अब भन्न त मान्छेले अब के भन्छ कसो भन्छ होइन, त्यो बाहिर बसेर चाहिँ कुरा गर्नु र चाहिँ यो चाहिँ एउटा पदमा बसेर कुरा गर्नुमा धेरै आकाश पातालको फरक हुन्छ। किनभने हामी नीति नियमहरूलाई मानेर 2072 सालको संविधानलाई टेकेर नै हामीले अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यसै कारणले त्यो टेकेर बढ्दा केही चाहिँ हाम्रा चुनौतीहरू पनि, केही समस्याहरू पनि छन्। अब कानुनी प्रक्रिया जटिलताहरू छन्। जस्तै मैले गोदावरी नगरपालिकामा यो उपस्थिति भइसकेपछि अब वृद्ध भत्ता घर घरमा पुगाउने भनेर घोषणा गरेका थियौँ, त्यो पुगायौँ। तर अब यो कानुनी मान्यता के भयो भने माथि चाहिँ बैङ्क खाता हुनुपर्छ भने, जस्तै यो अहिले यो बस अत्रेको बस पार्कलाई शुद्ध चाहिँ पश्चिमकै क्षेत्रीय बस पार्क बनाउनु पर्छ भनेर डिपिआर गर्ने लगभग 46 करोड रुपियाँ लागत लाग्ने अनुमान यसमा चाहिँ डिपिआरले भनेको छ। भोगाधिकार नपाएर कानुनी प्रक्रियाले, जटिल कानुनी प्रक्रियाले गर्दा हामी अहिले त्यो गर्न सकिरहेका छैनौँ। अहिले लामीताल अहिले यो त्यहाँ फन पार्क बनाउने भने त्यसको डिपिआर हामीले तयार गरेका छौँ होइन। विभिन्न नाइल भल्का जस्ता तालहरूमा चाहिँ डिपिआर गरेको अवस्था छ। अनि अन्य चिजहरूलाई पनि हामी झुलुङ्गे पुलहरू पर्याप्त रूपमा जहाँ पहाडका विकट ठाउँमा नतर्न सक्ने झुलुङ्गे पुलहरू पनि हामीले त्यो गरेका छौँ।
हजुर
अब सरसफाइको मध्यनजर गर्दै हामीले बजारलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ स्वास्थ्यलाई मध्यनजर गर्दै बजारलाई कसरी सरसफाइ राख्ने भनेर त्यतातिर पनि हामीले उ गरेका छौँ होइन।
हजुर मेयर साहब, यो चाहिँ मिडियाको योगदान पनि यो जनतालाई, नागरिकहरूलाई सूचना सम्प्रेषण गर्न, तपाईँहरूका गरेका असल कामहरूको बारेमा राम्रो भन्न, अब केही कमजोरी गर्नुभयो भने त्यसलाई सच्याउनको लागि पनि एउटा चाहिँ पृष्ठपोषणको काम चाहिँ मिडिया पत्रकारिताले गर्छ। यतातर्फको यो चाहिँ मिडिया हाउसहरूको, पत्रकारहरूको भूमिकालाई कसरी लिनुभएको छ, यसमा तपाईँले केही त्यस्तो टिप्पणी गर्नुपर्ने छ?
अब यहाँ त के छ भने हेर्नुहोस् चाहिँ अब जस्तै तपाईँले चाहिँ मलाई सोध्नुभयो, बोल्नुभयो होइन।
हजुर
अब जनप्रतिनिधिको दायित्व भूमिका मैले बुझ्नु पऱ्यो, पत्रकारको भूमिका तपाईँहरूले बुझ्नुभयो। अब पत्रकार एउटा पत्रकारले गर्दा सबैको पत्रकारको बदनाम हुन्छ, एउटा जनप्रतिनिधिको बदनामले गर्दा सबै जनप्रतिनिधिको बदनाम हुन्छ होइन। एउटा कर्मचारीको नियतले गर्दा सबै कर्मचारीको चाहिँ बदनाम हुन्छ।
हजुर हजुर
तर सबै अब के छ भने मिडिया भनेको अहिले हाम्रो लागि एकदम राम्रो, सबभन्दा एक नम्बरमा ठान्छु म मिडियालाई। किनभने मिडियाले चाहिँ जुन चाहिँ दूर दराजमा भएका मान्छेहरूलाई पनि त्यो ठाउँमा ल्याएर उहाँहरूको भविष्य जोडेका अवस्था छन् होइन। मिडियाले अब जुन ठाउँमा गलत भइरहेको छ त्यसलाई पनि सचेत गराउनलाई चाहिँ सजग बनाउनलाई उहाँहरूले को भूमिका महत्त्वपूर्ण छ। तपाईँहरू अहिले सुधरेर जानुहोस् है भन्ने खालको भूमिका छ उहाँहरूको, त्यो एकदम महत्त्वपूर्ण भूमिका छ। बाहिरबाट जो मिडियाले देखियो त्यो अरू त्यो जनप्रतिनिधि कुनै पनि कर्मचारी जनप्रतिनिधिले नदेखेको अवस्था उहाँले त्यो सुधार गर्ने मौका चाहिँ उहाँहरूलाई दिएको अवस्था छ।
धेरै सहयोग भएको अवस्था छ। मिडिया भनेको मिडिया यदि भएन भने कुनै देशमा चाहिँ विकासका गतिका पूर्वाधारहरू र मान्छेले सजग हुने चाहिँ अवस्था पाउन सक्दैन।
हवस् हवस् मेयर साहब, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र पुनः विजयादशमी, दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु।
मिडियाको महत्त्वपूर्ण भूमिका छ। धन्यवाद, धन्यवाद। मलाई चाहिँ यो विजय दशमीको अवसरमा बोल्ने मौका यहाँहरूले दिनुभयो, यहाँहरूलाई म हार्दिक मुरी मुरी धन्यवाद दिँदै पुनः चाहिँ यो चाहिँ गोदावरी नगरपालिका सम्पूर्ण देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यो आफ्नै भएका दाजुहरूलाई म हार्दिक मूल शुभकामना, यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै हार्दिक मङ्गलमय शुभकामना चाहन्छु।
हवस् हवस्।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो गोदावरी नगरपालिकाका नगर प्रमुख हरि सिंह साउद। उहाँसँग कुराकानी गरिसकेपछि अब हामी कृष्णपुर नगरपालिका कञ्चनपुरका नगर प्रमुख कर्णबहादुर हमाल सरसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँसँग टेलिफोन सम्पर्क स्थापित गर्न प्राविधिक मित्रले प्रयास गरिराख्नु भएको छ। उहाँसँग पनि छोटो कुराकानी गर्नेछौँ। दसैँ दीपावलीको शुभकामना आदान प्रदान गर्ने कि अब उहाँहरूले गरेका काम कारबाहीहरूको र उहाँहरूको अनुभूति एज अ जनप्रतिनिधिको रूपमा कस्तो रहेको छ भनेर पनि हामीले छोटो कुराकानी गर्नेछौँ। प्रदेशको राजधानी कैलालीबाट बडा दशैंका लागि घर फर्किनेको घुइँचो लागेसँगै यातायात प्रणालीद्वारा अतिरिक्त बस सञ्चालन भइराखेको चाहिँ जानकारीमा आएको छ। काठमाडौँबाट भने सुदूरपश्चिमका लागि टिकट पाउन ज्यादै मुस्किल रहेको कुरा बाहिर आएको छ। अब काठमाडौँबाट धेरै यो सुदूरपश्चिमभरिकै काठमाडौँ बसोबास गर्ने नागरिकहरू सुदूरपश्चिम आफ्नो पुर्ख्यौली थलो फर्कने भएको हुँदाखेरि अब निश्चित सङ्ख्यामा भएका बसहरूले आवश्यक परेको माग अनुसारको सेवा सुविधा नदिन सकिरहेको स्थिति हुन सक्छ। त्यसै गरी कामका लागि विश्वका 40 बढी देशमा रहेका सुदूरपश्चिमका युवाहरू, मैले प्राविधिक मित्रलाई यो सङ्ख्यामा भन्न अनुरोध गरेँ, टेलिफोन कसलाई लागेको छ? कर्णबहादुर हमाल सरको टेलिफोन बिजी रहेको स्थिति रहेको छ। त्यसपछि म नामाकरण न्यौपाने नेपाल टेलिकम सुदूरपश्चिम प्रदेश प्रमुख हुनुहुन्छ। 4G सेवा सञ्चालन हुँदैछ आजदेखि सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँहरूमा, कैलाली र कञ्चनपुर जिल्लाका यो राजमार्गको छेउछाउमा रहेका, हुलाकी मार्गको छेउछाउमा रहेका सहरहरूमा 4G सेवा सञ्चालन हुँदैछ नेपाल टेलिकमको। र यसको यो 4G सेवाबाट कुन कुन क्षेत्रहरू आजबाट त्यसमा जोडिन सकिने स्थिति रहेको छ र कहिलेसम्म सुदूरपश्चिम प्रदेशभरि नै 4G सेवा सञ्चालन गर्ने लक्ष्य नेपाल टेलिकमको रहेको छ भनेर मैले कुराकानी गर्न गइराखेको छु। नामाकरण न्यौपाने सर हुनुहुन्छ, नेपाल टेलिकम सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइराखेका छौँ। सुदूरपश्चिमका युवाहरू असोज 24 गते धनगढीमा भेला हुने कार्यक्रम रहेको छ। प्रदेशको समृद्धिसँगै वैदेशिक रोजगार र विकल्पका विषयमा छलफल हुने कुरा बताइएको छ। हामीसँग जोडिसक्नु भएको छ नेपाल टेलिकम सुदूरपश्चिम प्रदेश प्रमुख नामाकरण न्यौपाने सर। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। विजयादशमी 2076, शुभ दीपावली र छठ पर्वको पनि मङ्गलमय शुभकामना छ।
ल, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि शुभ विजया दशमी, तिहार, छठ पर्व सबैको मङ्गलमय शुभकामना यहाँहरूलाई पनि।
र सँगसँगै नेपाल टेलिकमले आजदेखि सुदूरपश्चिममा खास गरी कैलाली र कञ्चनपुरका विभिन्न यो राजमार्ग छेउछाउका सडक, हुलाकी छेउछाउका सडक के अरे चाहिँ सहरहरूमा 4G सेवा सञ्चालन गर्न गइराखेको छ।
हजुर हजुर।
यसमा चाहिँ अब जोडिने 12वटा सहर भनिराख्नु भएको छ, कुन कुन सहर हुन् सर?
होइन, आज हाम्रो नेपाल टेलिकमको नेपाल अधिराज्यभरमै 111वटा चाहिँ साइटहरूमा 111वटा स्थानमा चाहिँ 4G सेवा आरम्भ हुन्छ।
हजुर
त्यही सिलसिलामा चाहिँ सुदूरपश्चिम प्रदेशको हाम्रो चाहिँ 12वटा स्थानमा 4G सेवा आरम्भ हुन्छ। त्यसको शुभ उद्घाटन आज चाहिँ 5 बजे यहाँ प्रदेश सरकारका चाहिँ माननीय मुख्यमन्त्रीज्यूले गर्नुहुन्छ है। त्यो 12वटा सहर कुन कुन हुन् भन्नुभयो, हामीले विशेष गरी महेन्द्रनगरदेखि लिएर लम्की टिकापुरसम्मको माथि हाइवे, अनि यता धनगढी, अतरिया र यता फुलबारीतिर छन्।
हजुर
तिनीहरूको नाम भन्दाखेरि महेन्द्रनगर, झलारी, अतरिया, धनगढीमा दुईटा, यता फुलबारी भन्ने ठाउँ 25 घरेमा छ, त्यहाँनिर भयो, अनि सुखड, लम्की, टिकापुर लगायतका 12वटा स्थानहरूमा छ।
हजुर
हजुर।
ए बेलौरी र पुनर्वासमा छैन त्यसो भए?
यो छैन, यो तुरुन्तै यो दसैँ र तिहारको बिचमा फेरि तुरुन्तै त्यो तल्लो सेक्टर पुरै चल्छ हजुर।
यो 4G सेवा सञ्चालन गर्दै हुनुहुन्छ र सुदूरपश्चिमको पहाडी जिल्लाहरूको धेरै ठाउँमा यो नेपाल टेलिकमको मोबाइल सेवा पनि सञ्चालनमा छैन भन्ने कुराहरू छ, भएको ठाउँमा पनि अलि प्रभावकारी ढङ्गले त्यो चाहिँ छैन, सेवा सुचारू गर्न सकिराखेको स्थिति छैन।
हजुर
त्यसलाई पनि नियमित गर्न र प्रदेशभरि नै 4G सेवा सञ्चालन गर्ने लक्ष्य यो वर्षभित्र रहेको छ नेपाल टेलिकमको।
हजुर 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 हो, यसो छ, सुदूरपश्चिमको पहाडी क्षेत्रमा चाहिँ सेवा छैन भन्नुभयो त केही रूपमा आंशिक रूपमा सत्य होला, तर के भने पहाडी हाम्रो 9 जिल्लामा दुईवटा जिल्ला चाहिँ तराईमा छ, 7वटा जिल्ला पहाडमा छ। पहाडी जिल्लाहरूमा पनि मोबाइल सेवा छ। कहीँ कहीँ कस्तो छ भने चाहिँ यो हो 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 हो
हजुर, अलि प्रभावकारी छैन, नेटवर्कमा समस्या हुन्छ भनेको स्थिति छ, त्यो चाहिँ सोलर ब्याट्री भएर त्यस्तो भएको हो या अन्य कुराहरू?
हो यस एक्ज्याक्टली तपाईँले त्यही भन्नुभयो होइन। अब यो 2G 3G 4G सबै चलाउनको लागि चाहिँ बिजुलीको चाहिँ एकदम सख्त जरुरी पर्छ होइन। हाम्रो पहाडतिर सबै ठाउँमा बिजुली छैन, बिजुली नभएको ठाउँमा सोलरबाट चलाइराख्ने स्थितिले गर्दा यो बर्खा सिजनमा 5 दिन 6 दिनसम्म पनि कहिलेकाहीँ घाम लाग्दैन कि हजुर, त्यसले गर्दा डिस्टर्ब भएको हो।
हजुर।
अहिले फेरि सोलरको प्रोजेक्ट पनि ठुलो प्रोजेक्ट चलिराखेको छ, सोलर र ब्याट्री पनि एड गर्ने प्रोग्राम छ होइन।
हजुर,
त्यसैमाथि यो 4G सेवाहरू पनि सबै त्यो पहाडका सातै जिल्लाको सदरमुकाम लगायतका मुख्य मुख्य ठाउँहरूमा आगामी 2 महिनाभित्र चाहिँ पुगाउने योजना छ।
भनेपछि जहाँ जहाँ नेपाल टेलिकमको टावरहरू रहेको छ ती टावरहरूमा 4G सेवा अपग्रेड गर्ने उपकरणहरू जडान गर्ने कार्यक्रम हो, त्यसपछि सेवा सुचारू हुने स्थिति रहन्छ, त्यस्तै हो सर?
हो, तपाईँले ठिक भन्नुभयो। जहाँ जहाँ योभन्दा पहिला 2G र 3G को टावरहरू छ त्यो ठाउँमा चाहिँ 4G upgrade गर्ने प्रोग्राम छ। त्यसको अलावा नपुगेको ठाउँहरूमा नयाँ टावरहरू राखेर नयाँ 4G का चाहिँ टावरहरू पनि राख्ने योजना छ।
यो 3G 2G चलाउँदाखेरिको एउटा चाहिँ डेटाको स्पिड र अहिले 4Gमा के भिन्नता रहेको छ सर?
धेरै फरक पर्छ हजुर, डेटाको एक्सपिरियन्समा अनुभवमा धेरै फरक पर्छ। जुन अहिले चाहिँ अलिकति स्लो चल्ने समस्या छ नि, त्यो स्लो चल्ने समस्याको समाधान हुन्छ। 4G भनेकै विशेष गरी चाहिँ यो डाटा चाहिँ हाई स्पिडमा चल्ने हो कि भोइस भन्दा पनि भोइस त हाम्रो 2G 3Gदेखि नै छ होइन। 4G भनेकै डाटा स्पिड हाई स्पिड डाटामा चल्ने हो, धेरै नै फरक पर्छ, धेरै नै अनुभव अब यो एक्सपिरियन्स गर्नुहुन्छ कुरा।
अनि यो 4Gमा सर यो सँगसँगै फोन कल पनि गर्न हुने र सँगसँगै त्यो नेट चलाउन सकिने सुविधा पनि रहेको स्थिति हो कि कस्तो, त्यो के छ यसमा?
हो, यसमा भोइस कल पनि हुन्छ, फोन पनि गर्न हुन्छ र नेट सुविधा त भइ नै हाल्यो। विशेष गरी 4G को विकास भएकै भनेको चाहिँ डाटाको लागि नै हो होइन।
हजुर।
अनि पछि चाहिँ अब डाटाको लागि हुँदा हुँदै पनि भोइस पनि यसबाट चलाउनु पर्छ। 2G 3Gमा फोन भइरहेको यसमा 4Gमा नहुने भन्ने कुरो हुँदैन, 4Gमा भोइस पनि चलाउनु पर्छ। तर के भने समस्या के छ भने चाहिँ सबै सेटहरू अहिले ग्राहकहरूसँग चाहिँ 2G 3G set जति छन् नि ती सबै सेटहरूमा चाहिँ 4G को भोइस चाहिँ चल्न सक्दैन। 4G को भोइस चल्नको लागि चाहिँ VoLTE भन्ने चाहिँ एउटा टेक्नोलोजी छ, VoLTE support गर्ने चाहिँ सेट चाहिन्छ। त्यो सेट भयो भने भोइस पनि चल्छ। यदि भोइसको लागि के भने डाटा 4Gबाट चल्छ, भोइस गर्नु पऱ्यो भने 2Gमा 3Gमा इमिडिएटली तुरुन्तै आउँछ। यसको लागि समस्या चाहिँ पर्दैन।
अनि सिम त यो तपाईँको 2G 3G चल्ने छ भने त्यसलाई अपग्रेड गर्न मिल्छ अथवा नयाँ सिम लिनुपर्ने स्थिति हुन्छ उपभोक्ताहरूले, के हुन्छ सर?
सिम यसो छ, सिम फिलहाल हालसालै 1-2 वर्ष यता मात्रै त्यो सिम लिएको छ भने चाहिँ अपग्रेड गर्नु पर्दैन, त्यही सिममै चल्छ। होइन अलि पुरानै सिम छ भने चाहिँ नेपाल टेलिकमले अहिले योजना ल्याएको छ, हिजो अस्ति मात्रै नोटिस आएको छ, जसको पुरानो सिम छ जुनमा एक्टिभेट हुँदैन 4G सेवा, उहाँहरूलाई चाहिँ फ्री अफ कस्टमा फ्रीमा चाहिँ निःशुल्क सिम परिवर्तनको योजना हाम्रो नेपाल टेलिकमको जुनसुकै दूरसञ्चार कार्यालयहरूबाट गर्न सकिन्छ।
सँगसँगै 4G activate गर्नको लागि यहाँहरूले सूचना पनि जारी गरिसक्नु भएको छ। त्यसमा पनि अझ श्रोताहरूले अझ बुझ्ने किसिमले सरले सजिलो तरिकाले भनिदिए हुन्थ्यो, मैले यो प्रश्न गरेँ।
एकदम जुन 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 सिममा चाहिँ अलरेडी 4G चल्न सक्ने सिमहरू छ त्यो सिमहरूमा तपाईँहरूले चाहिँ *444# गरेर डायल गऱ्यो भने 4G activate हुन्छ है।
र सँगसँगै 200 MB data पनि अफरमा आउँछ।
अब जुनमा 200 सँगसँगै त्यो हुने बित्तिकै 200 MB data bonus नै पाइन्छ, त्यो 2 दिनको भ्यालिडिटी हुन्छ होइन। र यदि त्यो चाहिँ हजुर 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 त्यो यदि कम्पेटेबल छैन भने कुनै पनि नजिकको दूरसञ्चार कार्यालयमा आएर निःशुल्क सिम परिवर्तन गर्नु होला।
सँगसँगै यो मोबाइल, हजुर हजुर,
युनिभर्सल सिम you SIM भन्ने पाउँछ, त्यसमा फेरि चाहिँ *444# गऱ्यो भने चाहिँ एक्टिभेट हुन्छ र 200 MB data तुरुन्तै उपलब्ध हुन्छ।
एउटा प्रश्न चाहिँ अब यो नीतिगत रूपमै यसले चाहिँ अब निर्णय गर्नुपर्ने कुरा हुन्छ होला, तर पनि मैले सरलाई सोधिहालेँ।
हजुर
यो विश्वको तुलनामा नेपालमा यो टेलिकम अथवा नेपाल टेलिकम लगायत यो दूरसञ्चारसँग सरोकार राख्ने एजेन्सीहरूले एनसेल लगायतकोले यो चाहिँ नेपालमा यो सेवा एकदमै महँगो छ अब अन्य देशको तुलनामा, यो चाहिँ घटाउन सक्ने स्थिति परिस्थिति चाहिँ के कस्तो रहेको छ सर, के छ यसमा?
हो, होइन, यो महँगो सस्तो भनेको एउटा तुलनात्मक कुरा नै हुँदो रहेछ होइन। हामी कुन ठाउँमा कोसँग तुलना गऱ्यौँ त्यही हिसाबले हुन्छ।
तर हामीलाई फिल भएको चाहिँ, हामीलाई चाहिँ अनुभव भएको त के भने यहीँ इभन इन्डिया जाँदाखेरि इन्डियाको सस्तो चाहिँ के भने सबैभन्दा सस्तो चिज कुन छ त्यही नै देखाइन्छ है, महँगो चिजहरूको चाहिँ हिडन हुन्छ। इभन हामी चाइना इन्डिया जाँदाखेरि हामीले एक्सपिरियन्स गर्छौँ, सबैभन्दा सस्तो त नेपाल टेलिकमको हामीलाई भोइस कलहरू नै लाग्छ कि त्यता जाँदाखेरि हो। हामीले चाहिँ एकदम सस्तो खालको चाहिँ जुन एउटा हुन्छ यसमा कन्डिसन राखेर धेरै कन्डिसनहरू राखेर अनि त्यो उपलब्ध गराउने हुन्छ, जुन कुराहरू सबैले उपलब्ध गराउनु पनि सक्दैन है। अब नेपालको टेलिकम ट्यारिफ चाहिँ धेरै महँगो छ भन्ने त लाग्दैन, तर पनि केही देशहरूको भन्दा महँगो होला नै, यहाँले नै भनि नै हाल्नुभयो। यो त नेपाल सरकार जुन टेलिकम एडमिनिस्ट्रेसन गर्छ, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय, सबै सेवा प्रदायकलाई नियमन गर्ने चाहिँ निकाय नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम लगायत एनसेल लगायतका सबै एजेन्सीहरू बसेर यसलाई चाहिँ एउटा पोलिसीकै कुरा हो है। तैपनि यहाँ पनि जानु होला, धेरै महँगो चाहिँ भन्ने चाहिँ लाग्दैन। नेपाल टेलिकमको ट्रान्सपेरेन्सी छ सबभन्दा, हिडन चार्जहरू केही पनि छैन र हामीले अनुभव गरे अनुसार त नेपाल टेलिकमको अलिक सस्तो नै लाग्छ, तर पनि अझ यसमा चाहिँ सस्तो गऱ्यो भने चाहिँ नेपाली उपभोक्तालाई राहत हुन्छ भन्ने हो होइन।
अलि बिचबिचमा यो नेटवर्क जाने जस्तो वाइफाई सेवा जुन चाहिँ घरमा जोडिएको मान्छेहरूले पनि नेपाल टेलिकमबाट जुन जोडिएको स्थितिलाई फेरि त्यसलाई चाहिँ हटाएर अन्य यो चाहिँ वर्ल्ड लिङ्क लगायतको चाहिँ निजी यो संस्थाहरूको चाहिँ जोडेको स्थिति छ। यसलाई चाहिँ अलि व्यवस्थित गर्न नसक्नुको पछाडिको चाहिँ खास कारणहरूको अध्ययन यहाँहरूले गर्नुभएको छ या छैन, के छ?
होइन, व्यवस्थित भन्दा पनि यसलाई यसरी भन्नुपर्छ, जब कुनै पनि चिजको कम्पिटिसन हुन्छ नि, कम्पिटिसन भइसकेपछि कम्पिटिटरहरूले विभिन्न बेलामा विभिन्न अफरहरू ल्याउँछ। इभन हामी दोकानमै जाँदाखेरि पनि विभिन्न उपभोग्य सामानहरू खरिद गर्दाखेरि जब कम्पिटिसन भइसकेपछि विभिन्न दोकानहरूले विभिन्न खालको अफर ल्याइरहेको हुन्छ, त्यो अफरबाट उपभोक्ताहरू वञ्चित हुनु हुँदैन होइन, त्यो अफर पाउनु नै पर्छ।
हजुर
कहिलेकाहीँ नेपाल टेलिकम सरकारी अर्गनाइजेसन भएको हुनाले नेपाली यसको ट्यारिफ चाहिँ सुरुदेखि नै सस्तो हुन्छ, एउटा ट्यारिफमा गइरहेको हुन्छ होइन।
हजुर
अब कम्पिटिसनको सिलसिलामा चाहिँ अरू कम्पिटिटर अर्गनाइजेसनहरू पनि सेवा प्रदायकहरू आउनुहुन्छ, उहाँहरूले पनि मार्केट इन्ट्री गर्नु पऱ्यो। त्यसको लागि सर्ट टर्मलाई केही समयलाई यो ट्यारिफभन्दा अलिकति सस्तो भयो जस्तो देखिन्छ, तर हाम्रो अनुभवमा अघि नै मैले भने जस्तै केही समयपछि त्यो फेरि त्यो चलाइसकेपछि फेरि नेपाल टेलिकममा ब्याक भइरहेको चाहिँ ग्राहकहरू पनि हामीले देखेका छ कि काठमाडौँ लगायत यही धनगढीमै पनि होइन। त्यसले गर्दा व्यवस्थित व्यापक रूपमा व्यवस्थित हुँदैछ। अहिले यो सहर उन्मुख जुनसुकै सहरहरूमा पनि हाम्रो चाहिँ अप्टिकल बेस FTTH भन्छ, अप्टिकलमा आधारित वाइफाईहरू चलाउने व्यवस्था छ होइन। त्यो व्यवस्था भइसक्यो भने त अझ सस्तो नै हुन्छ, धेरै नै सस्तो हुन्छ।
हजुर।
एडिएसएलकै पनि कुरा गर्नुहुन्छ भने चाहिँ 5000बाट 1000 आएको छ एक वर्षको विद्यमानमा, एक वर्षको ड्युरेसनमा 5000बाट 1000मा आएको छ कि अझ अहिले त 800मै आएको छ है।
हवस् सर, हामीलाई समय दिनुभयो र चाहिँ श्रोताहरूलाई जानकारी पनि दिनुभयो।
त्यसले गर्दा
नेपाल टेलिकमको उत्तरोत्तर प्रगतिको पनि कामना गरौँ। 4G सेवा पहाडका दुर्गम स्थानमा पनि चलाउने चाहिँ उपभोक्ताहरूले अवसर प्राप्त गरून् भन्ने शुभकामना पनि दिन चाहन्छु।
ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। दूरसञ्चारको बारेमा आम श्रोताहरूलाई केही कुराहरू भन्ने अवसर दिनुभएकोमा यहाँहरूलाई र सबै उपभोक्ताहरूलाई पनि दसैँ र तिहारको शुभकामना सहित यहाँहरूलाई धेरै धेरै धन्यवाद है।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल टेलिकम सुदूरपश्चिम प्रदेश प्रमुख नामाकरण न्यौपोने। अब भने हामी कुराकानी गर्न गइराखेका छौँ कृष्णपुर नगरपालिकाका मेयर कर्ण बहादुर हमाल। मेयर साहबसँग टेलिफोन सम्पर्क गर्न मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ। उहाँको टेलिफोन बिजी रहेको स्थिति थियो। योभन्दा अगाडि पनि हामीले उहाँसँग छोटो छोटो संवाद गर्न कोसिस गरिराखेका छौँ। शुभकामना आदान प्रदान गर्ने सँगसँगै उहाँको जनप्रतिनिधिको रूपमा प्राप्त गरेको अनुभवले के भन्छ र आगामी दिनमा त्यो चाहिँ एउटा कृष्णपुर नगरपालिकालाई विकसित बनाउन, त्यहाँ विकासका सबै सम्भावनाहरूलाई उजागर गर्न, त्यहाँ विकास गरेर जनताको जीवनस्तरलाई माथि उकास्न नगरपालिकासँग रहेका योजनाहरू, मेयरका सपनाहरू र जनताका आकाङ्क्षाहरू पुरा गर्ने क्रममा उहाँहरूले कतिको सफलता प्राप्त गर्नुभएको छ भनेर मैले कुराकानी गर्नको लागि कर्णबहादुर हमाल कृष्णपुर नगरपालिका कञ्चनपुरका नगर प्रमुख हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्न गइराखेको छु। र यो यसपछि हामीले 8 बजेपछि हाम्रो टेलिफोन सम्पर्क हुन सकेन, उहाँसँग संवाद विच्छेद भइसकेको स्थिति छ। अब भने छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछिमा अधिवक्ता वीरबहादुर जेठाराज सरसँग कुराकानी गर्नेछौँ। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब भने हामी कुराकानी गर्न गइराखेका छौँ अधिवक्ता वीरबहादुर जेठाराज सरसँग र उहाँसँग मैले प्रतिनिधि सभा सङ्घीय संसदका सभामुख कृष्णबहादुर महरा को राजीनामा सम्बन्धमा कुराकानी गरिराखेको छु र त्यसमा
राजीनामाको संवैधानिक व्यवस्था के रहेको छ र त्यसमा प्रयुक्त भाषाको अर्थ अटकल अनेक लगाइराखेको स्थितिमा कानुनी उसमा यो राजीनामा दिनु प्रतिनिधि सभाको त्यो कस्तो व्यवस्था गरिएको छ भनेर मैले कुराकानी गर्न गइराखेको छु। अधिवक्ता सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
सर, यो सभामुख कृष्णबहादुर महराजीको यो जुन राजीनामा पत्र छ, त्यो राजीनामा पत्रको भाषा अलिकति त्यो चाहिँ फरक, तर त्यो राजीनामा दिइएको छ। यसले चाहिँ संविधानमा फेरि चाहिँ निजले लिखित राजीनामा दिएपछि सभामुखको पद खाली रहने भनेर संविधानको धारा 91 को उपधारा 6 को ख अनुसार त्यस्तो व्यवस्था गरिएको छ। अब यो राजीनामा हो या होइन?
यो अहिले संवैधानिक निकायका उपल्लो तहका हरेक महानुभावहरूको राजीनामामा शर्त जेसुकै भए पनि राजीनामा स्वीकृतिको कुरा पनि त्यहाँ कानुनमा व्यवस्था छैन।
हजुर
र यो तीनवटा कन्डिसन देखाएको तीनवटा अवस्थामा प्रतिनिधि सभाको सभामुख वा उपसभामुखको पद रिक्त हुनेछ भन्ने हाम्रो संविधानको धारा 91 को उपधारा 6 को खण्ड क ख ग तीनवटा कन्डिसन छ। त्यसमा तीनवटा कन्डिसनमा एउटा निज प्रतिनिधि सभाको सदस्य नरह्यो भने टर्मिनेट हुने कुरा छ।
सर अलिकति आवाज अलि सुन्नमा गाह्रो भइराखेको छ, अलि ठुलो आवाजसँग बोल्न मैले अनुरोध गरेँ यहाँलाई।
यो संविधानको धारा 91 को उपधारा 6 मा तीनवटा कन्डिसन छन्।
हजुर हजुर।
सभामुख या उपसभामुख रिक्त हुने अवस्था छ। त्यो तीनवटा मध्येको एउटा कमा छ, निज प्रतिनिधि सभाको सदस्य नै रहेन भने निजको वास्तवमा पोजिसन टर्मिनेट हुन्छ भन्ने छ। अर्को खमा छ, निजले लिखित राजीनामा दिएमा भन्ने छ। गमा निज वास्तवमा निजले पद अनुकूलको आचरण नगरेको अवस्थामा निजका विरुद्धमा अविश्वासको प्रस्ताव पारित भए अथवा अविश्वासको प्रस्ताव लागेमा यो तीनवटा अवस्थामा सभामुख या उपसभामुखको पद रिक्त हुन्छ। र अहिले वास्तवमा दुखद घटना भन्नुपर्छ, हाम्रो लागि यो अलिक दुखद पनि हो, यो अलिकति हाम्रो अप्रिय कुरा पनि हो, किनकि उपल्लो तहको मान्छेले यस्तो किसिमको वास्तवमा जुन वास्तवमा नैतिक धरातलको आधारबाट जुन कुरा सुन्नमा आएको छ, यो यद्यपि त्यसले अलिकति मोड फरक लिए पनि विश्वसनीयको आधार र नैतिकताको आधारबाट यो ठुलो वास्तवमा सङ्कटको कुरा हो। र निजले वास्तवमा संविधान त सभामुख या उपसभामुखले लिखित राजीनामा दिएमा त्यो अटोमेटिक वास्तवमा त्यसमा कुनै शर्तको गुन्जाइस छैन। त्यो
त्यसलाई कसैले स्वीकृति गरिरहनु पर्दैन। राजीनामा सम्बन्धमा लेख्ने बित्तिकै त्यो राजीनामा पत्र हो र त्यसमा भाषा के कस्तो प्रयोग भयो त्योसँग सरोकार राख्दैन। त्यसो भए कानुनले त्यो भन्छ।
कुनै शर्त पनि जस्तो उहाँको राजीनामा मैले पनि हेरिरहेको छु, सबै कुराहरू नजिकबाट हेर्दाखेरि कुरा के हो भने उहाँको राजीनामामा यो अनुसन्धानलाई खुकुलो बनाउने, सहज बनाउने र नैतिक धरातलबाट वास्तवमा यो सबैलाई सहज होस् भन्नका लागि मैले यसको अनुसन्धानको टुङ्गो नलागेसम्मका लागि मैले राजीनामा भन्ने जुन शब्द परेको छ त्यस्तो हुँदैन। राजीनामा दिने बित्तिकै टर्मिनेट भयो या त पुनः फेरि उही उपधारा 3 बमोजिम प्रतिनिधि सभाको सभामुख या उपसभामुखको पद रिक्त भएमा प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको निर्वाचन गर्ने भन्ने व्यवस्था हुन्छ, या त त्यही पारामा जानु पर्यो। अन्यथा त्यो राजीनामाका आधारमा कन्डिसनल दिएको राजीनामाले फेरि पुनरागमन हुने कुरा छ, त्यो वास्तवमा कानुनले परिकल्पना गरेको छैन।
भनेपछि कानुनले त्यसमा कुनै पनि कन्डिसन राखेर राजीनामा दिनुपर्ने चाहिँ कुराको परिकल्पना गरेको छैन। राजीनामा दिइसकेपछि उहाँ पद मुक्त हुनुभयो र फेरि चाहिँ अब त्यो चाहिँ पार्टीले चाह्यो भने संसदमा उहाँलाई नै निर्वाचित गर्न सकिने स्थिति रहन्छ, तर त्यसका लागि निर्वाचन हुनुपर्ने आवश्यकता हो, कानुनले त्यो कुरा भन्छ। त्यसो भए
जसरी उहाँको आगमन भयो त्यही कुराको पुनरागमन हुनुपर्ने हुन्छ, अब यस्तै निर्वाचन पद्धतिमा जानुपर्ने हुन्छ। अहिले यो राजीनामाको शर्तका आधारबाट उहाँको पुनरागमन हुन सक्दैन।
यदि अब यसलाई चाहिँ अब यो घटना त्यो चाहिँ अब बयानहरू फेरिएको सन्दर्भमा जुन चाहिँ सुरुमा आरोप लगाइएको थियो त्यसको वैधानिकता चाहिँ कानुनी हिसाबले रहन्छ या रहँदैन, के हुन्छ?
अब हेर्नुहोस्, यो कस्तो छ हाम्रो परिकल्पना, हाम्रो वास्तवमा फौजदारी न्याय सिस्टममा के छ, के परिकल्पना गरिएको छ भने नेपाल सरकार वादी भएको कुनै फौजदारी मुद्दाहरूमा पीडितले वा अन्य कसैले पनि जाहेरी दिनुपर्ने हुन्छ। जाहेरी दिएपछि मुद्दाको अनुसन्धान सिलसिला सुरु हुन्छ र यहाँ पीडितको अहम भूमिका रहन्छ त्यो। तर त्यसमा वस्तुनिष्ठ आधार मान्ने हो भने जस्तो उहाँले वास्तवमा मादक पदार्थ सेवन गरेको बोतल लगेर मादक पदार्थ सेवन गरेको भन्ने कुरा बाहिर आएको छ। साँच्चीकै अहिले सभामुखज्यूको फिङ्गर प्रिन्ट र त्यो रक्सीको बोतलमा भएको फिङ्गर प्रिन्ट हेर्दाखेरि पनि वास्तवमा धेरै कुरा पत्ता लाग्न सक्छ। जस्तो 2 बजेदेखि उहाँ बाहिर नै निस्किनु भएको छैन भन्ने कुरा आइरहेको छ र उहाँको वास्तवमा गेटमा भएको वास्तवमा यो हामीले सिसिटिभीको सबै फुटेजहरू हेर्न सकियो भने ती सबै कुराहरू यद्यपि कानुनी रूपमा वास्तवमा पीडितले होस्टाइल बयान गरिसकेपछि होस्टाइल बयान गरेर होस्टाइल मात्रै पनि विश्वसनीय हुनु पऱ्यो नि त, होस्टाइललाई अन्य कुराले पुष्टि गर्नु पऱ्यो नि त। हिजोका दिनमा सबै वास्तवमा लाइभमा मलाई यो बदमासी भएको हो भनेर भन्ने, अहिले वास्तवमा धेरै कुराले वास्तवमा यस्तो भएको होइन, मैले बुवा सडकको मान्छे माने, मैले मेरो वास्तवमा रिलेसन यस्तो छ भनेर फेरि वास्तवमा होस्टाइल हुने कुरा जो आइरहेको छ जागिरी
अनि ती महिला र सभामुखको चाहिँ फरक फरक धारणा आएको छ। उहाँले त्यो कोठामा गएको, रक्सी पिएको भन्ने कुरा स्वीकार गरिएको भन्ने कुरा पनि आयो भन्ने छ। फेरि अर्को दिन त्यो महिलाको चाहिँ
होइन। यसमा एउटा कुरा क्लियर कुरा के छ भने, ओपन सेपरेट कुरा के छ भने यसमा केही फल्ट चाहिँ भएको छ, यो फल्ट भएको छ। फल्ट हुने कुराहरूमा हिजोको पृष्ठभूमिले होला, हिजोको आधारले होला, केही कुराले होला, त्यो फल्ट नभइकनै राजीनामा दिनुपर्ने कारण किन आयो? राजीनामा यदि फल्ट नै भएको अहिले बन्यो त्यो कुरा, अहिले उहाँको होस्टाइल बयान आयो, होस्टाइल बयान नआउँदै सभामुखजीले राजीनामा दिनुपर्ने परिस्थिति किन आयो? राजीनामा दिनुको पछाडिको कारण त्यो हुन्छ कि मनोविज्ञान हेर्नु न,
अनि खण्डन गर्नुपर्ने स्थिति पनि सभामुखको सचिवालयबाट खण्डन पनि गरिएको छ त्यो कुराको।
त्यो खण्डन गरिए पनि त्यो खण्डन भनेको त हिजो त तपाईँलाई कल्पना गर्नुहोस् न, निर्मला पन्तको त्यो काण्डमा वास्तवमा यो मान्छे फेक रूपमा हामीले वास्तवमा अभियुक्त खडा गऱ्यौँ, योले वास्तवमा हामीले साबित गरायौँ, होइन फेरि त्यो मान्छेको फेरि इन्कार बयान गरायौँ, फेरि पनि मान्छेलाई विश्वसनीय ढङ्गबाट वास्तवमा त्यो वातावरण बन्न सकेन। उहाँले खण्डन गर्नु आफ्नो कुरा हो, खण्डन गरिएला, कोही बोल्ने मान्छेले बोलिएला, हामीले पनि सुनिरहेका छौँ, उहाँलाई समर्थन गर्ने मान्छेहरूको आवाज पनि हामीले सुनिरहेका छौँ, कसैले उहाँलाई प्रोटेक्सन गर्ने कुराहरूमा बोलिरहेको होला। तर मेरो मनले भित्रैबाट के भन्छ, उहाँलाई जसरी वास्तवमा सदाशयताका साथ उहाँको राजीनामा आएको छ र यो वास्तवमा अनुसन्धानलाई सहज गर्ने कारणले मैले वास्तवमा राजीनामा दिएँ भन्ने जुन आएको छ, यदि त्यो हो भने उहाँका सबै वस्तुनिष्ठ प्रमाणहरू हेरियो न त, र फिङ्गर प्रिन्टदेखि लिएर सिसिटिभीका फुटेजहरूदेखि लिएर सबै अनुसन्धान गरौँ न त, के देखिन्छ त्यसले? त्यसपछि मात्रै वास्तवमा विश्वसनीयता कुरा होला। त्यसो भए हामीले कसैले खण्डन गर्यो भने के
कल डिटेलहरू पनि हेर्न सक्छ प्रहरीले, होइन?
एकदम मजासँग हुन्छ। हामीले हेरिरहेको छौँ हिजोका दिनमा जो मान्छे पीडितले जुन वास्तवमा मिडियामा कुरा बोलिरहँदा उहाँको फोन पनि आएको, फोनमा वास्तवमा वाद प्रतिवाद भएको पनि हामीले सुन्यौँ, सबै कुराहरू छ नि त। त्यसो भए यसलाई निम्त्यान गर्ने किसिमले कानुनी कुराले वास्तवमा प्रमाण नपुग्ला, तर मान्छेको नैतिकताको आधारबाट, व्यवहारिक हिसाबले मान्छेले वास्तवमा विश्वसनीयताको आधारबाट यो वास्तवमा पुष्टि नभइकनै राजीनामा दिनुपर्ने कन्डिसन कसरी सुरु भयो त? आफै विचार गर्नु न त्यो। त्यो कारणले यो वास्तवमा अत्यन्त जर्जर कुरा हो, वास्तवमा यो दुःखद कुरा पनि हो हाम्रो लागि, राम्रो वास्तवमा प्रिय कुरा होइन यो। तर पनि
सर यो कानुनमा त छिद्रहरू खोजिन्छ र त्यो छिद्रहरूबाट मुद्दालाई चाहिँ हराउने, जिताउने अथवा कस्तो हुने भन्ने कुराहरूको पनि प्रयोग गरिन्छ त्यो।
त्यो त मैले तपाईँहरूलाई मैले यहाँसम्म निवेदन गरेँ नि त, पीडितले वास्तवमा मलाई यो भएको छैन भनिदियो भने कानुनको हिसाबले प्रमाण नपुग्ला, वस्तुनिष्ठ प्रमाणहरू हेरिएन र पीडितको आवाजबाट वास्तवमा न्यायिक निरूपण गर्नु पर्यो भने त्यो वास्तवमा मैले निवेदन गरेँ नि त, तपाईँको यो फिङ्गर प्रिन्टकादेखि लिएर सबै प्रमाणहरूको हामीले अब जुन वस्तुनिष्ठ प्रमाणहरू छन् त्यो वस्तुनिष्ठ प्रमाणहरूलाई हामीले वास्तवमा केलाउन सकेन, अनुसन्धानले हेरेन र पीडितको बयानमा मात्रै आधार बनाएर वास्तवमा न्यायिक निरूपण गर्नुपर्ने स्थिति आयो भने पीडितले टर्मिनेट भएर वास्तवमा होस्टाइल बयान गरिदियो भने सम्मानित न्यायालयले के गर्न सक्छ त?
हजुर।
कानुनको रूपमा त्यो होला, कानुनको रूपमा वास्तवमा टेक्निकल हिसाबले प्राविधिक हिसाबले त्यो कमजोर होला, तर टेक्निकल हिसाबले त्यो भए पनि मान्छेको विश्वसनीयताको आधारबाट वास्तवमा विश्वस्त हुने आधार चाहिँ बन्न नसक्ने स्थिति छ।
तर प्रश्न नैतिकताको रह्यो यहाँ। यहाँ कानुनभन्दा पनि नैतिकता प्रधान रहन्छ र सभामुखले अब त्यो चाहिँ सम्मानित पदमा कृष्णबहादुर महराजीले बस्न अनुपयुक्त हुन्छ, सो आधारमा उहाँले राजीनामा दिएको कुरालाई पुनः अब त्यो चाहिँ राजीनामा दिएको होइन, केही समयका लागि मात्रै हो भन्ने किसिमको कुराहरू अब सत्तापक्षबाट सरकारबाट आयो अथवा महराजीबाट स्वयं आयो भने त्यसलाई चाहिँ कसरी हेर्न मिल्छ? अनि
होइन, अब सरकारले संविधान कसो परिपालना गर्नुपर्ने, संविधान निर्माण गर्नुपर्ने, त्यो संविधान कार्यान्वयन गर्नुपर्ने जो जिम्मा लिएको सरकार छ, सरकारले नै वास्तवमा संविधानवादलाई अवलम्बन गरेन भने, अर्थात् कानुनमा भएका कुराहरूलाई अवलम्बन गरिदिएन, त्यसलाई आत्मसात गरेन भने कसैको भन्नु केही छैन। तर कानुन त अहिले पनि संविधान त के हो भने राजीनामा उहाँले दिइसक्नु भएको छ, त्यसको धरातल भनेको के हो? नैतिकताको कुरा होला, कानुनको कुरा होला, धेरै कुरा धरातलबाट उहाँले राजीनामा दिनुभएको छ। त्यो राजीनामा वास्तवमा राज्यले कुनै कन्डिसनमा पनि त्यसलाई पुनरागमन गराउनु पर्ने स्थिति छैन। यहाँ त जाने हो भने वास्तवमा सबै कुरालाई अनदेखा गरेर, सबै वास्तव कुराहरूलाई निम्त्यान्न गरेर जेसुकै होला वास्तवमा यो नैतिक धरातलका कुराहरू सबै निम्त्यान्न पारेर जाने हो भने संविधानको धारा 91 को उपधारा 3 बमोजिम फेरि उही पुरानै वास्तवमा जुन जसरी उहाँको वास्तवमा पद के अरे पद के अरे ऊ भएको थियो, निर्माण भएको थियो, त्यसरी नै फेरि चुनावमा निर्वाचनमा जानुपर्ने हुन्छ।
भनेपछि यो घटनाको पटाक्षेप अब राजीनामा आइसकेपछि पुनः त्यो 91को धारा 91 को उपधारा 3 बमोजिमबाट पुनः उहाँ चाहिँ सभामुखैमै निर्वाचित हुन सक्ने स्थिति रहन्छ, पटाक्षेप हुने कुरा त्यो हो।
अब रिक्त भयो, अब रिक्त भयो। हेर्नुहोस्, अब नैतिक धरातलको हेर्ने कुरा हो भने त वास्तवमा सामान्य कुराले पनि कसैले मान्छेले सामान्य एउटा दुर्घटना भयो, मेरो जिम्मेवारी मैले समय सापेक्ष जिम्मेवारी मैले निर्वाह गरेन, त्यसो भएको हुनाले मैले राजीनामा दिनुपर्छ भन्ने पृष्ठभूमिको आधारबाट यहाँ राजीनामा दिने काम पनि भएका छन्। तर यो यत्रो कुरा भइसकेपछि अब यसरी।
पुनरागमन गर्नुपर्छ भन्ने त मलाई लाग्दैन, किनभने यत्रो कुरा भइसक्यो। वास्तवमा कानुनको टेक्निकल कुराले त्यसलाई पुष्टि नगर्ला, तर वास्तवमा मान्छेको विश्वसनीयता आधारबाट, नैतिकताको आधारबाट, व्यवहारको आधारबाट उहाँले वास्तवमा त्यसमा फेरि पुनरागमन गर्नुभएको यो अत्यन्त अनदेखा कुरा हुन्छ। अझै दिउँसै वास्तवमा यो न्यायको लालटेन बाल्नुपर्ने स्थिति हुन्छ।
सरकारका लागि शेरबहादुर, तत्कालीन मन्त्री शेरबहादुर तामाङको राजीनामा पनि नजिरको विषयवस्तु बन्न सक्छ यो घटनामा।
अब नजिर त्यो भन्यो केशरबहादुर विष्टको हिजो हेर्नु हामी 45 सालमा त्यस्तो दुर्घटना उहाँले राजीनामा दिनुभएको छ। केही केही कुराहरू छन् नि, भोलि केही कुरा भएको छन् नि यहाँ।
कीर्तिनिधि विष्टले 31 सालमा सिंहदरबारमा आग लागि हुँदाखेरि पनि नैतिकताको आधारमा राजीनामा दिएका कुराहरू छन्।
एकदम त्यो नैतिकता यो त झन् मान्छेको क्यारेक्टरसँग लागू भएको कुरा छ यो अहिले त। त्यो त वास्तवमा मान्छेको सामूहिक कलेक्टिभ जिम्मेवारीको कुरा थियो, सामूहिक जिम्मेवारीको कुरा थियो। यो त वास्तवमा नीतिगत रूपमा व्यक्तिगत जिम्मेवारीमा मान्छेको क्यारेक्टरमा वास्तवमा एउटा ठुलो प्रश्न चिन्ह लागेको घटना भएको हुनाले यसमा त धेरै ठुलो वास्तवमा यो निष्कलङ्कता प्राप्त गर्नका लागि त धेरै कुराको वास्तवमा यसमा अनुसन्धान गरिनुपर्छ। उहाँले पनि धेरै कुराको सहयोग गर्नुपर्छ, धेरै कुराको त्याग गर्नुपर्छ। यो वास्तवमा नैतिक धरातलको उदाहरण बन्ने पनि अवसर हो, यसलाई वास्तवमा उहाँले कार्यान्वयन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हवस्, आफ्नो विचार र कानुनी कुराको जानकारीको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै दसैँ, दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु।
ल धन्यवाद। यहाँले पनि वास्तवमा मेरो विचार सबै श्रोतावर्गहरूमा वास्तवमा दिने अवसर प्राप्त गरिदिनु भयो र यो विजयादशमी, शुभ दीपावली र छठ पर्वको कुरामा सबै श्रोतावर्गहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हवस् आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुहरूमा बहस, प्रश्न, छलफल र शुभकामना दिने प्रतिबद्धता गर्दै आजको कार्यक्रमबाट म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार।